राधे राधे। यतिखेर हामी लस एन्जलसको यो टापुमा आएका छौँ। यो बडा सुन्दर ठाउँमा, यो पार्कमा, के पार्क रे हाम्रो सरजी?
Griffith Observatory, Griffith Park.
Griffith पार्कमा आएका छौँ र हाम्रो यो टिम बडा आनन्दको साथमा यो दृश्यहरू अवलोकन गर्दै गर्दा र अत्यन्त सम्मानित व्यक्तित्वहरूको साथमा हामी यहाँ छौँ। आदरणीय पशुपतिनाथ नेपाली बुद्ध मन्दिरका अध्यक्ष आदरणीय रामेश्वर भण्डारीजी हुनुहुन्छ, साथसाथमा आदरणीय रामबाबुजी हुनुहुन्छ, बहुत सम्मान छ। र मेरो बाम भागमा सबैले चिन्नुभएको अनुहार कृष्ण कँडेलजी हुनुहुन्छ, बहुत बहुत सम्मान छ। र पछाडि चाहिँ हाम्रो कृष्ण देवकोटाजी, वरिष्ठ गायक हुनुहुन्छ, बहुत बहुत सम्मान छ।
कृष्ण भारद्वाज
साथसाथमा ज्ञानेन्द्र गुरुङजी हुनुहुन्छ, बहुत सम्मान छ।
एकदेव शर्मा,
एकदेव शर्माजीलाई पनि बहुत बहुत स्वागत छ। र क्यामेरा पर्सनमा हुनुहुन्छ अत्यन्त सम्मानित व्यक्तित्व
महावाणिज्य दूत आदरणीय ऋषि ढकाल सर।
आदरणीय ऋषि ढकालजीले क्यामेरा पर्सनमा साथ दिनुभएको छ। हामी यो ठाउँमा
कृष्ण महाराजज्यू एउटा भजन गाइदिन पर्यो।
ल अरे
इन्द्रेणीमा जनता सुन्न चाहन्छ।
लस एन्जलस आइयो अब हामीलाई के चाहियो, हे लस एन्जलस आइयो अब हामीलाई के चाहियो, हे लस एन्जलस आइयो अब हामीलाई के चाहियो, हे लस एन्जलस आइयो, एभ्रिबडी हामीलाई के चाहियो, हे लस एन्जलस आइयो हरे कृष्ण कँडेल, हरे कृष्ण कँडेलजीको साथमा मिठो भजन गाइयो।
ए बलिउडमा पनि आयो, ए लस एन्जलस आयो, बलिउडमा पुगेपछि त्यहाँभन्दा के चाहियो, बलिउडमा पुगेपछि त्यहाँभन्दा के चाहियो, हलिउडमा पुगेपछि। हरि हरि
हरि हरि हरि नारायण।
यो रङ्ग सबैजना साथी आउँदा बल्ल भयो रङ्ग, ज्ञानेन्द्र गुरुङ ऋषि ढकाल रामेश्वरसँग बल्ल हामीलाई के चाहियो, ए लस एन्जलस आयो अब हामीलाई के चाहियो, ए हलिउडमा आयो अब हामीलाई के चाहियो। हरे
हरि हलिउड आयो। अब एउटा टुक्का चाहिँ हाम्रो कृष्णजीको चाहियो। ल
ए राजेश हमाल, करिश्मा मानन्धर जस्ता यो अमेरिकाका ठुला ठुला हिरोइन हिरोइनीहरू ए हलिउडमा खेल्ने, हामीले भने सधैँ पीडा थानकोटतिरै झेल्ने।
अब हामीलाई के चाहियो हलिउडमा आयो, अब हामीलाई के चाहियो,
ए हलिउडमा आयो अब हामीलाई के। ए हलिउडको डाँडाबाट बजारतिर छिर्ने, हलिउडको डाँडाबाट सहरतिर छिर्ने, हाम्रा देशका नेताको कहिले बुद्धि फेर्ने, अब हामीलाई के चाहियो, ए हलिउडमा आयो अब हामीलाई के चाहियो, ए हलिउडमा आयो अब हामीलाई के चाहियो,
ए भजन कीर्तन गाइयो
अब हामीलाई के चाहियो,
ए भजन कीर्तन गाइयो अब हामीलाई के चाहियो।
ठाउँ छन् हाम्रो देशमा यहाँभन्दा झनै राम्रो ठाउँ छन् हाम्रो देशमा, यहाँका सारा कलाकार जाउन् सगरमाथा बेसमा, अब हामीलाई के चाहियो, हलिउडमा आयो अब हामीलाई के चाहियो। हरि हरि।
एउटा मात्रै अन्तिम है। हे लौन हाम्रा नेताहरूले कहिले भन्या मान्छौ, लौन हाम्रा नेताहरूले कहिले भन्या मान्छौ, विदेश पनि घुम्छौ होला के हेरेर जान्छौ, अब हामीलाई के चाहियो, ए हलिउडमा आयो अब हामीलाई के चाहियो,
ए समृद्ध देश चाहियो अब हामीलाई त्यही चाहियो, समृद्ध देश
चाहियो अब हामीलाई त्यही चाहियो।
ए कृष्ण भाइ, अब हाम्रा देशका नेताहरूले पनि राम्रो राम्रो काम गर्नेछन्, बुद्धि फेरि आउँछ, यस्ता हलिउड हाम्रै देशमा हामीले देख्न पाउँछ। केही भनेर मन बुझाउ परेली नरुझाउ, यही भनेर मन बुझाउ परेली नरुझाउ यही भनेर मन बुझाउ। अरे दर्शकवृन्द, यो हलिउडमा जस्तै साँच्चै रमाइलो दृश्य हेर्ने हाम्रा अनगिन्ती डाँडाहरू छन्, अनगिन्ती प्राकृतिक सौन्दर्यले भरिएका त्यस्ता थुम्का थुम्किला टाकुरा टाकुरीहरू छन्, त्यस्ता हिमालय रेन्जहरू छन्। तर हाम्रो देशमा हामीले विकासको लडाइँ कहिल्यै गरेनौँ, कुर्सीको लडाइँ गऱ्यौँ। पद, पैसा, सत्ता अनि अविश्वास, आशंका, अहमताको लडाइँमा सधैँ जुधिरह्यौँ। तर हामी लागेनौँ समृद्धिको यात्रामा। किताबका पानामा, संविधानका ठेलीमा संसारकै भन्दा राम्रा राम्रा वाक्यांश लेखिए पनि हाम्रा व्यवहारमा देखिएन। जीवन परिवर्तन भयो, देशमा व्यवस्था परिवर्तन भयो, अवस्था परिवर्तन हुन कहिल्यै सकेन। यसका लागि आज हलिउडमा आउँदाखेरि हाम्रा मनले यी भने कोही नेताको मन चसक्क नदुखोस्। तपाईँहरूले पनि यस्तै गीत गाउनुहुन्थ्यो, हामी कस्ता बदमास हौँ कहिल्यै नि मिल्दैन, हामी कस्ता बदमास हौँ कहिल्यै नमिल्ने, अरिगान र बछ्यौँले एक आपसमा चिल्ने, हामी कस्ता।
एतातिर टाल्यो भने अर्कोतिर उध्रने, एकातिर टाल्यो भने अर्कोतिर उध्रने, कहिले हो त नेताहरू तिम्रो बानी सुध्रने, हलिउडमा आयो ए अब के चाहियो, हलिउडमा आयो ए अब
अब देख्न के चाहियो।
ल,
ए गुरुलाई
बडो आनन्दको साथमा, बहुतै आनन्दको साथमा हामीले यो यात्रा गर्दैछौँ र यो आवाज भनेको भित्र अन्तर्दिलको आवाज हो। जो दृश्य देखियो, जुन हामीलाई फिल भयो, यस्तो नेपालमा पनि यस्तो विकास भइदियो हुन्थ्यो भन्ने जुन लाग्यो, त्यो कुरा हाम्रो शब्दबाट, भजनको माध्यमबाट, शब्दावलीहरूद्वारा यहाँहरूको बिचमा पस्कियो। बहुत बहुत आभार, बहुत धन्यवाद। घुम्न धेरै ठाउँ बाँकी छन्, यहाँबाट अब हामी बिदा हुन्छौँ। बहुतै रमाइलो भइरहेको छ, बहुतै आनन्द आइरहेको छ र यो सुन्दर दृश्यहरू यहाँहरूले टेलिभिजनको माध्यमबाट, दीप टेलिभिजनको माध्यमबाट हेर्दै हुनुहुन्छ र साथसाथमा इन्द्रेणीमा
हलिउडमा आयो रातिमा, देशकै माया छातीमा, हलिउडमा आयो रातिमा। हेर्नुहोस् त, देशकै माया छातीमा। तर यहाँका क्यामेरा गजबका हुँदो रहेछन् र उज्यालै देखाएको छ दर्शकहरू। हामी त अँधेरामा आएछौँ। सायद हाम्रा दाँत टलक्क टल्किएको देख्नु भएको छ भने यी हलिउडका यी ठुला दृश्यहरू झल्किएको देख्नु भएको छ होइन? ऋषि सर, एकदम आजको यात्रा कस्तो लाग्यो भन्नुहोस् त?
एकदमै रमाइलो, एकदमै रमाइलो।
रमाइलो छ होइन?
तपाईँहरूका मनको बह
मन नदुखाउनु होला, तपाईँहरू वाणिज्य दूत हुनुहुन्छ सरकारी होइन? अब त्यस्तै गीत फुर्छ, यस्तो खालको नेताहरू आउँदाखेरि तपाईँहरू सबैले यो पार्टी उ पार्टी नभनेर करेक कुरुक पारेर एउटै पार्टी सबैजना थोरै ढल्क मिल्नु बाहेक केही छैन विकल्प।
तपाईँले आफ्नो
जे जति भयो अतीतमा भुलेर अघि बढौँ, एकमत भई खुलेर। ए गाउँमा जनता भोका र नाङ्गा छन्, नेताका मन मिल्दैनन्, बाङ्गा छन्, त्यसकारण मिल्नुपर्छ भन्ने सन्देश दिएर कक्र्या कुक्रुक खाली खुट्टा हिँडाएर यहाँ देखाएर पठाउनु होला है अब सबैलाई।
Thank you, thank you, thank you.
हस् हस् हस्। यतिखेर हामी अमेरिकाको क्यालिफोर्निया लस एन्जलसमा छौँ र यो ग्रिफिथ पार्क अथवा यहाँ हलिउडको कार्यालय हो। हलिउडको कार्यालयबाट हेर्नुहोस् त क्यालिफोर्नियाको यो लस एन्जलस सहर कस्तो देखिन्छ। यहाँभित्र विशाल चलचित्रका कार्यहरू हुने यहाँ ठाउँ छ र यो एउटा अमेरिकाको ठुलो विश्वव्यापी हलिउड भनिएको प्रसिद्ध यो ठाउँ हो र यो सहर हेर्न मिल्यो। मलाई स्वयम्भूनाथ भगवानको मन्दिरमा जाँदाको अनुभूति भएको छ यहाँ। र स्वयम्भूनाथमा जाँदा जसरी हामीले देख्न सक्छौँ चारैतिर काठमाडौँ उपत्यका त्यस्तै रहेछ र स्वयम्भूबाट माथितिर देखिँदैन, यहाँ पनि डाँडो छ, चारैतिर देखिन्छ। यहाँ टक्क होइन त्यो धरहरा जस्तो देखियो। जो डाउन टाउन भनेको लस एन्जलसको डाउन टाउन अनि त्यो एयरपोर्ट।
मुख्य बजार।
बहर्ने भयो।
दर्शकवृन्द हेर्नुहोस् त, यति राम्रो बनाउन सकेपछि काठमाडौँलाई पनि झिलिमिली बनाउने।
चर्चित पत्रकार भन्नुहोस् या समाजसेवी भन्नुहोस्, टिभी टेलिभिजन कार्यक्रम प्रस्तोता कृष्ण कँडेलजीले जुन हिसाबले यहाँ हामीसँग यो लस एन्जलसको सेरोफेरोलाई घुम्दै हुनुहुन्छ र यहाँले यहाँ देखेका चाहिँ कुराहरूलाई मनन गरेर एक किसिमले यो नेपालमा पनि भए हुन्थ्यो, पक्कै हुन्थ्यो भन्ने जुन उहाँको चाहिँ भित्र मनदेखि आएको चाहिँ भावना छ, त्यसलाई व्यक्त गर्नुभएको छ। हामी अहिले चाहिँ ग्रिफिथ अब्जर्भेटरीबाट लस एन्जलसको साँझको चाहिँ बत्तीहरू, लस एन्जलस सहर, यो ग्रेटर लस एन्जलस भन्छौँ यहाँले हामीलाई, यहाँ साउदर्न क्यालिफोर्नियाको सम्पूर्ण यहाँबाट देखिएको छ। जुन हिसाबले लाइट चम्किएका छन् यहाँ, देखे जस्तो सबैको यहाँ भएका मान्छेहरूको जीवन यसरी चम्किया त छैन होला, तैपनि जे होस् जे हुनसक्छ राज्यको व्यवस्थाबाट या चाहिँ सिटीको प्लानिङबाट यो अत्यन्त सुन्दर देखिन्छ र यसले यहाँको चाहिँ कृष्णजीको मनलाई चाहिँ अलिकति उ गरेको छ, तानेको छ। यस्तै गराउन पाए हुन्थ्यो हाम्रो नेपालमा पनि सहरको व्यवस्था या विकास भन्ने उहाँलाई लागेको छ र त्यही उस रूपमा चाहिँ उहाँले भावना व्यक्त गर्नुभएको छ। हामी अरू ठाउँमा पनि जान छ, अरू ठाउँ पनि अब्जर्भ गर्नुहोला।
ऋषिराम सर, ऋषि सर, त्यो ल भन्नुहोस् त, मन दुखाउनु भएन हामीले कहिलेकाहीँ कुरा गर्दा सरकारी प्रतिनिधिले। अब बालेन शाहहरू पनि जाग्न पर्यो, यस्तो यस्तो बनाउनु लाग्नु पर्यो होइन, अरू पनि लाग्नु पर्यो सबै, केही पनि छैन।
अनि बनाउन गाह्रो भन्ने चिज त केही पनि छैन, गाह्रो केही नै छैन, पोलिसीको कुरा हो र यो सबै कुरो गर्नलाई हामीसँग स्रोत र साधन पनि हुनु पऱ्यो र यो गर्ने एउटा डिटर्मिनेसन भएको लिडरसिप पनि हुनु पऱ्यो।
ल सर,
यदि गर्न नसक्ने अवस्थाको यस्तै किसिमको भूगोल हामीसँग पनि नभएको होइन, हामीसँग यत्तिकै मनोरम दृश्य देख्ने डाँडाकाँडाहरू थुप्रै छन् र त्यसको पिँधमा ठुला ठुला सहरहरू अवस्थित छन्। पोखरा काठमाडौँलाई नवलपुरबाट काठमाडौँलाई हेर्ने र चन्द्रगिरीबाट काठमाडौँलाई हेर्ने पनि हामी योभन्दा ब्युटी पनि देख्न सक्छौँ, तर अलिकति व्यवस्थित नभएको र यसलाई व्यवस्थित बनाउनु पर्ने आवश्यकताहरू छन्। हाम्रा नेताजीहरू पनि लस एन्जलस नदेख्नु भएको होइन, नआउनु भयो नि होइन, सबैजना आउनु भएको छ,
के निधाएर जानुहुन्छ कि गिदाएर जानुहुन्छ?
हेरेरै जानुहुन्छ होला सबैजना। जस्तो आज तपाईँ हेरेर जानुभएको छ, 5 वर्षपछि फेरि तपाईँ हामीले यही क्वेसन तपाईँलाई सोध्यौँ भने तपाईँको आन्सर पनि के हुन्छ त्यति बेला फेरि तपाईँलाई नै खोजौँला।
नै मैले त गर्न सक्ने ठाउँमै छैन, गफ दिने हो।
अब सरकारले पनि सीमित स्रोत र साधनलाई कसरी उपयोग गर्ने भन्ने एउटा परिबन्धमा त होला सरकार पनि, तर जे गर्न सकिन्छ गर्न चाहिँ पर्छ भन्ने भावना भएका र त्यसलाई एक्सनमा लिएर आउने लिडरसिप चाहिँ हामीसँग हुनुपर्छ र त्यो विकास हुनुपर्छ,
मान्छेसँग खल्तीमा 5 रुपियाँ छ भने 1 रुपियाँ राज्यले लिइहाल्नु पर्यो। आइडिया त्यही है अमेरिकाको, होइन र?
लिनु पर्यो। हो, यहीबाट हेर्न पनि भर्खरै योबाट हेर्न पनि पैसा हाल भनिरहेछ हामीले।
अब हेर्न नि पैसा 1 रुपियाँ हाले मात्रै छ।
हेर यहाँ त त्यो बिल्डिङलाई नजिकबाट
ल हेर्नुहोस् त, यी जुन होला तारा होला नि भन्नु होला, यी सबै जहाज उड्दै रहेछन् भलेको भलेको होइन सर? हो, सबै जहाज।
जहाज
हेर्नुहोस् त,
एयरपोर्टको छेउमा छौँ हामी। एयरपोर्टबाट हेर्दाखेरि अहिले सबै त्यो लाइनमा जहाजहरू पनि आइरहेछ। यो पल्लो छेउबाट देखिएकोहरू सबै लाइनमा जहाजहरू एयरपोर्ट आउँदैछ। व्यस्त लस एन्जलस उडनत्यस्थ एयरपोर्ट हो।
यो लस एन्जलस के को लागि प्रख्यात हो सर? ल भनिदिनुहोस्।
हलिउड, हलिउड, हलिउड त्यो एउटा ब्रान्ड, एउटा त्यो हलिउड भन्ने जुन एउटा शब्द छ त्यो नै संसारलाई
हलिउडको लागि, संसारका चलचित्रका पारखीहरू
चलचित्रका पारखीहरूको सपनाको
नगर